सबैजनालाई जय मसीह। अनि परमेश्वरलाई धन्यवाद भएको होस् कि उहाँले अनि आज यसरी तपाईहरुको बीचमा अनि वचन लिएर आउने अनि अगुवाई गर्नुभयो। अनि तपाईहरुको बीचमा म आज परमेश्वरको वचनबाट केही कुराहरू बोल्न लागिराखेको छु। अनि जुन कुराहरू परमेश्वरले यी दिनमा मलाई बोल्नको लागि अगुवाई गर्नुभयो। हुन्छ, म तपाईहरुको बीचमा फिलिपी 4 अध्यायको 4 देखि अनि 6 सम्म 7 सम्म नै अध्ययन गरिकन म सुनाउन चाहन्छु, पाठ गर्न चाहन्छु फिलिपी 4 अध्यायलाई। अनि हुन्छ, यहाँनिर यसरी लेखिएको छ, परमप्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्। र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। आमेन। अनि फिलिपी 4 अध्यायको अनि 4 देखि 7 पदसम्म मैले तपाईहरुको बीचमा पाठ गरेँ। अनि आज तपाईहरुको बीचमा चाहिँ परमप्रभुमा आनन्द गर भन्ने टपिकमा म बोल्न चाहन्छु। अनि परमप्रभुमा चाहिँ तपाईहरुमा आनन्दित हुनपर्छ प्रियहरू। परमप्रभुमा आनन्दित हौ भनिकन यहाँनिर पावलले अनि फिलिपीको मण्डलीलाई भन्नुभएको छ है। अनि तपाईँ र मेरो लागि पनि हो प्रियहरू यो वचन चाहिँ। अनि पावलले चाहिँ दुईचोटि यहाँनिर दोहोर्याउनु भएको छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर। सधैँ भन्ने यहाँनिर शब्द चलाएको छ प्रियहरू है। अनि तपाईँ र मेरो परिस्थितिहरू सबै माहौल ठिकठाक हुँदा मात्रै होइन, संसारमा सबै कुरा राम्रो हुँदा मात्रै होइन, मान्छेले तपाईँ र मलाई हाई हाई भनिदिँदा मात्रै होइन, तपाईँ र म प्रशस्ततामा भएर जाँदा मात्रै होइन प्रियहरू, तर यहाँनिर एउटा मिठो शब्द चलाएको छ, सधैँ भन्ने शब्द चलाएको छ है। तपाईँ र म चाहिँ प्रियहरू, चाहे हामी सङ्कटबाट जाउँ, चाहे हामी खेदो निन्दाको बाटो भएर जाउँ, चाहे हामी अभावको बाटो भएर जाउँ, चाहे मान्छेले हामीलाई घृणा गरोस्, चाहे मान्छेले हामीलाई नराम्रो भनोस्, चाहे संसार सङ्कटबाट भएर गुज्रोस्, चाहे महामारीबाट भएर जाओस्, तर तपाईँ र म चाहिँ प्रियहरू सधैँ प्रभुमा आनन्दित हुनपर्छ। हालेलुया। अनि साँच्चै नै यहाँनिर हामीले हेऱ्यौँ भने पावलले यो पत्र फिलिपीको पत्र लेख्दै गर्दा पावल आफै पनि झ्यालखानामा थिए। उनी आफैले सङ्कट भोग्दै थिए अनि उनी आफै चाहिँ कष्टबाट भएर गुज्रिराखेका थिए। प्रियहरू, हामीले पावलको जीवनलाई निहालेर हेऱ्यौँ भने पावलले चाहिँ यो पत्र चाहिँ झ्यालखानाबाट कैद हुँदाखेरि लेखेका थिए। उनी आफैले यीशुको नाउँमा अनि उनी झ्यालखानाबाट भएर उनलाई जानु परेको छ। अनि पावलको यो पत्रलाई चाहिँ कैद पत्र पनि भन्ने गरिन्छ, किनकि पावलले झ्यालखानामा, रोमको झ्यालखानामा हुँदाखेरि झ्यालखानाबाट चाहिँ फिलिपीको मण्डलीलाई यो पत्र लेखेका थिए। अनि पावल चाहिँ आफ्नो प्रचारको दोस्रो यात्रामा फिलिपीमा पुगेका थिए। अनि त्यहाँनिर उनले प्रचार गरे, यीशुको नाउँलाई, परमेश्वरको सुसमाचार उनले प्रचार गरे। अनि त्यहाँनिर धेरै फिलिपीमा बस्ने मानिसहरूले येशूलाई विश्वास गरे, ग्रहण गरे। अनि त्यहाँनिर मण्डली स्थापना भयो। अनि पावलले चाहिँ फिलिपीको मण्डलीलाई अब पत्र लेख्दैछन्, उनी आफै झ्यालखानाबाट भएर गइराखेका छन् अनि उनले आफैले कष्ट भोग्दैछन्। अनि तर पनि उनले चाहिँ फिलिपीको मण्डलीलाई परमप्रभुमा आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर भनेर उनले भन्न सकिराखेका छन्। हालेलुया। अनि यो चाहिँ एकदमै बहुमूल्य कुराहरू हो प्रियहरू। आफू स्वयं कष्टबाट झ्यालखानाबाट भएर गुज्रिराखेको छ, तर पनि उसले भन्दैछ कि फिलिपीको मण्डलीलाई प्रभुमा आनन्द गर है। ऊ आफै चाहिँ चिन्ता फिक्री लिने मान्छे अनि अरूलाई चाहिँ आनन्द गर भन्ने मान्छे होइन। पावलको जीवनी हामीले हेऱ्यौँ भने, फिलिपीको पत्रलाई हामीले पढ्यौँ भने बार बार पावलले चाहिँ म आनन्द गर्छु भन्ने कुरा, ऊ आफैले पनि आनन्द गर्ने कुराहरू उसले यहाँनिर धेरैचोटि दोहोऱ्याउनु भएको छ। अनि उहाँले फिलिपीको मण्डलीलाई पनि प्रभुमा आनन्द गर भनिकन प्रोत्साहन दिँदै हुनुहुन्छ। फिलिपीको पुस्तक तपाईँले हेर्नुभयो भने फिलिपीको पुस्तक 104 पदमा अनि पावलले चाहिँ लगभग 15 चोटि चाहिँ आनन्द गर भन्ने शब्द चाहिँ दोहोऱ्याएका रहेछन् है। मैले इङ्ग्लिस बाइबलको आधारितमा भन्दैछु। जोय अनि रिजोइस भन्ने शब्द चाहिँ चलाएको छ इङ्ग्लिस बाइबलमा। लगभग 15 अनि 16 चोटि चाहिँ यो जोय अनि रिजोइस भन्ने शब्द चाहिँ चलाएको रहेछ, आनन्दित हौ भन्ने कुराहरू अनि चलाएको रहेछ। अनि पावल अब आफै पनि त्यो सङ्कटबाट भएर गइराखे पनि पावलले मिठो कुरा फिलिपीको पुस्तकको 1 अध्यायको 12 देखि 14 पदमा भन्नुहुन्छ कि तिमीहरूले यो जान भन्ने चाहिँ म चाहन्छु कि म माथि आइलागेका कुराहरूले वास्तवमा सुसमाचारलाई अगाडि बढाउने काम भएको छ।
है। महलका सारा गारद र बाँकी कहाँ पनि मेरो कैद चाहिँ ख्रीष्टको निम्ति भएको हो भन्ने चाहिँ जाहेर भएको छ भनिकन पावल भन्नुहुन्छ। उहाँ कैदबाट भएर जानुभएको छ, सुसमाचारको लागि उहाँ झ्यालखानमा पर्नुभयो, यीशुको नाउँको खातिर उहाँ झ्यालखानमा पर्नुभयो। तर उहाँ भन्दै हुनुहुन्छ यो चाहिँ वास्तवमा यसले चाहिँ सुसमाचारलाई अगाडि बढाउने अनि काम भएको छ। उहाँ चिन्तित हुनु भएन, उहाँ रुनु भएन, उहाँ कराउनु भएन प्रियहरू है, उहाँले फिक्री गर्नु भएन। तर वास्तवमा उहाँ भन्दै हुनुहुन्छ कि यसले चाहिँ वास्तवमा सुसमाचारलाई अगाडि बढाउने काम भइराखेको छ। पावल आफैले आनन्दको जीवन जिराख्नु भएको छ यीशुमा। उहाँ दुःखमा पनि, सुखमा पनि, अभावमा, खेदो निन्दाहरूमा, घटी कमीमा, जस्तो सुकै परिस्थितिबाट गुज्रिनु परे तापनि पावलको जीवन चाहिँ आनन्दमय जीवन थियो। ऊ चाहिँ प्रभुमा आनन्द गर्दै जिउने मानिस भएको कारणले गर्दा उसले चाहिँ अरूलाई भन्न सकिराखेको छ कि परमप्रभुमा आनन्द गर। हालेलुया। अनि पावलको जीवनलाई हामीले निहालेर हेऱ्यो भने मिठो कुरा पाउँछौँ प्रियहरू। उसले प्रभु यीशुको लागि धेरै कष्टहरू भोग्नु भएको छ। उहाँले झ्यालखानबाट भएर जानु पर्यो, ढुङ्गा खानु पर्यो, धेरै कष्ट उहाँले सहनु भएको छ प्रभु यीशुको खातिर, उहाँको सुसमाचारको खातिर। तर पनि उहाँ चाहिँ आनन्दको साथ अनि जिउँदै हुनुहुन्छ। अनि पावलको जीवनबाट तपाईँ र मैले यो कुरा सिक्नुपर्छ प्रियहरू, फिलिप्पीको पुस्तकबाट है। उहाँ आफैले पनि आनन्द गर्दै जिउनु भयो। अनि तपाईँ र मलाई पनि आजको दिनमा अनि यो वचनद्वारा चाहिँ परमेश्वर तपाईँ र मसँग भन्न चाहनुहुन्छ कि आनन्दित भएर जियो। अनि जहिले पनि आनन्दले चाहिँ हामीलाई जहिले पनि परमेश्वरको नजिकतामा कतिचोटि लिएर जान्छ प्रियहरू। हामी चिन्ता फिक्री मात्रै गरिराख्यौँ भने कतिचोटि हामीलाई परमेश्वरको उपस्थितिमा जानदेखि ती कुराले बाधा दिइराखेको हुन्छ। त्यसै भएको कारणले गर्दा पनि अनि तपाईँ र मेरो जीवन चाहिँ परमप्रभुमा आनन्द गर्दै बिताएको हुनुपर्छ। अनि जब हामी परमप्रभुमा आनन्द गर्दै बिताउँदछौँ अनि यो कुराले चाहिँ हाम्रो आत्मालाई त फाइदा गर्छै गर्छ अनि हाम्रो शरीरलाई पनि फाइदा गर्छ है। अनि एउटा रिसर्चले चाहिँ यो कुरा पत्ता लगाएको छ कि जो मानिस चाहिँ आनन्दित भएर जिउँछ, जो मान्छे धेरै सधैँ खुसी भएर जिउँछ, जो मान्छे आनन्दित हुन्छ सधैँ, अनि त्यो मान्छेलाई हतपत कति रोगहरूले पनि आक्रमण गर्दैन भनेर एउटा रिसर्चले पत्ता लगाएको रहेछ है। अनि त्यो जस्तै हार्ट एट्याक, ब्लड प्रेसर अनि कतिपय रोगहरूले चाहिँ सधैँ आनन्दित भएर जिउने मान्छे, खुसी भएर जिउने मान्छेलाई चाहिँ कतिचोटि हतपत यो रोगहरूले पनि आक्रमण गर्दैन भनेर एउटा रिसर्चले पत्ता लगाएको छ प्रियहरू। त्यस कारणले म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, अनि हामी चाहिँ आनन्दित भएर जिउँ, प्रभुमा आनन्दित भएर जिउँ। हामी संसारको कुराहरूमा होइन। तपाईँ र मेरो आनन्द चाहिँ संसारको कुराहरूमा निर्भर हुनु हुँदैन। तपाईँ र मसँग धन सम्पत्ति हुँदा मात्रै आनन्द गर्ने, तपाईँ र मेरो परिस्थितिहरू ठिक हुँदा मात्रै आनन्द गर्ने, सबै मान्छेले हाई हाई भनिदिँदा मात्रै, वाह वाह भनिदिँदा मात्रै आनन्द गर्ने, अनि संसारको कुराहरूमा तपाईँ र मेरो आनन्द चाहिँ निर्भर हुनु हुँदैन। तर तपाईँ र मेरो आनन्द चाहिँ प्रभुमा निर्भर हुनुपर्छ। हालेलुया। येशूमा निर्भर हुनुपर्छ। तपाईँ र मेरो आनन्द गर्ने कारण चाहिँ येशू हुनुहुन्छ, जसले तपाईँ र मलाई जीवन दिनुभयो, जसले तपाईँ र मलाई छुटकारा दिनुभयो। अनि उहाँमा चाहिँ हामीले आनन्द मनाउनु पर्छ प्रियहरू है। अनि हाम्रो जीवनमा हाम्रो आनन्द चाहिँ हामीसँग पैसा हुँदा मात्रै, हामीसँग सबै कुरा ठिकठाक हुँदा मात्रै, मान्छेले हामीलाई वाह वाह भनिदिँदा मात्रै, हामी असल कुराहरूबाट भएर जाँदा मात्रै, हामीसँग प्रशस्त हुँदा मात्रै हामी आनन्दित हुन्छौँ भने प्रियहरू, एक दिन चाहिँ प्रियहरू यस्तो दिन पनि आउन सक्छ हाम्रो जीवनमा। सधैँ मान्छेले हामीलाई माया गर्छ, वाह वाह भन्छ भन्ने छैन। मान्छेले कतिचोटि हामीलाई घृणा गर्छ, आफ्नैले कतिचोटि त्यागेर जान्छ, कतिचोटि हामी अभावबाट भएर गुज्रिनुपर्छ प्रियहरू। त्यसो भए कारणले गर्दाखेरि हाम्रो आनन्द चाहिँ संसारको कुराहरूमा होइन, तर परमेश्वरको कुराहरूमा निर्भर हुनुपर्छ। परमेश्वरले दिएको शान्ति र आनन्दलाई अनि हाम्रो जीवनमा हामी सधैँभरि कायम राखौँ प्रियहरू। संसारको कुराहरूलाई सम्झेर हामी त्यो आनन्दलाई नगुमाउँ है। तपाईँ र ममा जुन आनन्द परमेश्वरले जुन शान्ति हालिदिनु भएको छ त्यसमा चाहिँ हामी सधैँभरि जिउँ। अनि मेरो जीवनबाट केही कुराहरू म तपाईँलाई भन्न चाहन्छु। अनि परमेश्वरमा आनन्दित भएर जिउन उहाँले मलाई अनि सिकाउनु भएको छ। अनि कतिचोटि म एक्लै रुममा बस्दै गर्दाखेरि उहाँले मेरो जीवनमा गर्नुभएको त्यो भलाइलाई, त्यो कामहरूलाई सम्झेर जब म सम्झिन्छु, उहाँले मेरो जीवनमा गर्नुभएको त्यो भलाइलाई, त्यो कामलाई म सम्झिन्छु, म भित्रबाट गदगद भएर आनन्दले म उफ्रिन्छु। कतिचोटि एक्लै पनि म परमेश्वरलाई धन्यवाद दिइराखेको हुन्छु। म परमेश्वरले मेरो जीवनमा गर्नुभएको त्यो भलाइको काम, त्यो परमेश्वरले मलाई दिनुभएको छुटकारा, उहाँले मलाई गर्नुभएको प्रेमलाई जब जब म सम्झिन्छु, उहाँलाई म धन्यवाद दिएर आनन्दले उफ्रन्छु एक्लै पनि। कतिचोटि म रुममा एक्लै पनि क्रिस्चियन गीतहरू लगाइकन नाच्छु प्रियहरू, आनन्दले म नाच्ने गर्छु कतिचोटि है। अनि त्यसो भए कारणले गर्दा परमेश्वरले चाहिँ तपाईँ र मलाई आनन्दित भएर जिएको चाहनुहुन्छ। तपाईँ र म चिन्ता फिक्री लिएर दुखी भएर बाँचेको परमेश्वर चाहनुहुन्न। परमेश्वर चाहिँ तपाईँ र म आनन्दित भएर जिएको चाहनुहुन्छ। अनि कतिपय अवस्थामा प्रियहरू हामीले आनन्द मनाउन सकिराखेको हुँदैनौँ, किनभने हामीले परमेश्वरले हाम्रो जीवनमा कुन कुराहरू गर्नुभयो, उहाँले हाम्रो जीवनमा गर्नुभएको भलाइ, उहाँले हामीलाई गर्नुभएको प्रेम, हामीलाई दिनुभएको जीवन, त्यो कुराहरूलाई हामीले व्यवस्था गरिराखेको हुन्छौँ, तर संसारको कुराहरूलाई हामी बढी महत्त्व दिइराखेको हुन्छौँ। त्यसै कारणले गर्दा कतिचोटि हामी आनन्दित भएर जिउन सक्दैनौँ। अनि त्यसो भएर जहिले पनि हामी परमेश्वरले तपाईँ र मेरो जीवनमा के गर्नुभयो, परमेश्वरले तपाईँ र मेरो जीवन निम्ति गर्नुभएको भलाइ, तपाईँ र मलाई गर्नुभएको प्रेम, तपाईँ र मेरो जीवनमा गर्नुभएको कामलाई सम्झ्यौँ प्रियहरू। जब जब हामी परमेश्वरले तपाईँ र मेरो जीवनमा गर्नुभएको त्यो भलाइलाई, त्यो कामहरूलाई हामी सम्झन्छौँ, उहाँको प्रेमलाई हामी सम्झन्छौँ, हामी आनन्दित हुन सक्छौँ। जस्तोसुकै परिस्थितिमा पनि हामी आनन्दित हुन सक्छौँ। हालेलुया। अनि अर्को कुरा चाहिँ, अनि एउटा कुरा चाहिँ परमेश्वरले मलाई सिकाउनु भएको छ, अनि त्यो कुराले म आफैलाई बुझाउने गर्छु। अनि एउटा कुरा चाहिँ मैले बुझेको छु कि संसारमा अहिले जे पनि कुराहरू मसँग छ, धन सम्पत्ति, आफन्तहरू, जति पनि कुराहरू मसँग छ, अनि यो कुराहरू चाहिँ अजम्बरी होइन, अनन्ततासम्मको लागि होइन। यो कुरा सबै मैले यहीँ छोडेर जानुपर्छ। जुन सम्बन्धहरूमा म अहिले छु, जुन धन सम्पत्ति, जुन कुराहरू मसँग अहिले छ, अनि यो संसारको कुराहरू मैले यहीँ छोडेर जानुपर्छ। त्यसो भएको कारणले गर्दा यो पाउँदैमा म गदगद भएर उफ्रिने, यो मसँग नहुँदैमा म चिन्ता लिएर टाउको समातेर बस्ने होइन प्रियहरू, किनकि यो कुरा अनन्ततासम्मको होइन, अनन्ततासम्म रहने कुरा होइन। यो कुरालाई तपाईँ र मैले एक दिन संसारमा छोडेर जानै पर्छ। त्यो भएको कारणले गर्दा धन सम्पत्ति हुँदा मात्रै, आफन्त सबैले राम्रो भनिदिँदा मात्रै, परिस्थिति ठिक हुँदा मात्रै तपाईँ र म आनन्दित हुने होइन। तपाईँ र म चाहिँ सङ्कटबाट भएर जानु परे तापनि, अभावबाट भएर जानु परे तापनि, जस्तो सुकै परिस्थितिमा पनि हामी आनन्दित हुन सिक्नुपर्छ। अनि त्यो कुरा चाहिँ जब हुन्छ, तब जब हामीले परमेश्वरले तपाईँ र मलाई गर्नुभएको भलाइ, तपाईँ र मेरो जीवनमा गर्नुभएको काम, अनि उहाँको प्रेमलाई हामी जब सम्झिन्छौँ प्रियहरू, संसारको कुराहरू फिक्का लाग्न थाल्छ। अनि तपाईँ र म चाहिँ जस्तो परिस्थितिमा पनि आनन्द मनाउन सक्छौँ। हालेलुया। यहाँनिर पावलले भनेको जस्तै उहाँ झ्यालखानामा कैदबाट भएर जानु परे तापनि उहाँले परमेश्वरमा आनन्द मनाउन सक्नुभयो, किनकि उहाँको आनन्द मनाउने कारण चाहिँ परमेश्वर हुनुहुन्थ्यो, अनन्तताको कुराहरू थियो, परमेश्वरको कुराहरू थियो। अनि त्यो कुराहरू बुझेको कारणले गर्दा उहाँले जोसुकै परिस्थितिमा पनि आनन्द गर्न सक्नुभयो। हालेलुया। तपाईँ र मैले पनि यो कुरा बुझ्न सक्नुपर्छ प्रियहरू है। अनि तपाईँ र म चाहिँ यीशुमा आनन्द मनाउँदै जिउँ। यहाँ फिलिप्पी 4:4-7 पावलले भन्नुभयो चाहिँ, अनि हाम्रो सहनशीलता चाहिँ मानिसलाई थाहा होस्, प्रभु चाहिँ नजिकै हुनुहुन्छ भन्ने कुराहरू हामी नबिर्स्यौँ। हामी कुनै कुनै कुरामा चिन्तित नहौँ प्रियहरू, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा चाहिँ धन्यवादसहित तपाईँ र मेरा बिन्तीहरू हामी परमेश्वरमा राखौँ। उहाँले चाहिँ हाम्रो बिन्तीहरू सुन्नुहुन्छ। तर हामी चिन्ता लिने काम, फिक्री गर्ने काम नगरौँ, तर परमेश्वरमा आनन्द भएर जिउने काम गरौँ। हालेलुया। अनि जब हामी आनन्दित भएर जिउँछौँ नि प्रियहरू, अनि संसारको मान्छेहरूले पनि देख्दछ कि तपाईँ र म भित्र भएको आनन्द, तपाईँ र म चाहिँ त्यो कठिन, त्यो सङ्कट, त्यो खेदोबाट, त्यो निन्दाबाट भएर जानु परे तापनि, संसार महामारीबाट भएर गुज्रे तापनि तपाईँ र म चाहिँ प्रभुमा आनन्दित भएर जिएको देखेर उनीहरूले पनि देखोस्, उनीहरू पनि यीशुलाई चिनोस्, उनीहरू पनि यीशु कहाँ आओस् प्रियहरू। हालेलुया। म तपाईँलाई यही उत्साह दिन चाहन्छु प्रियहरू कि हरेक परिस्थितिमा तपाईँ र म चाहिँ परमप्रभुमा आनन्दित भएर जिउँ। हालेलुया। उहाँले तपाईँ र म भित्र जुन शान्ति, जुन आनन्द हाल्नु भएको छ, त्यो कुराहरूलाई तपाईँ र मबाट गुम्न नदिउँ प्रियहरू। संसारको कुराहरूलाई हामी बढी महत्त्व नदिउँ, तर परमेश्वरको कुराहरूलाई, अनन्तताको कुराहरूलाई हामी बढी महत्त्व दिउँ। अनि त्यो कुराहरूले चाहिँ हामीमा भएको आनन्दलाई चाहिँ कायम राख्ने काम गर्दछ। हालेलुया। परमेश्वरलाई महिमा होस्। अनि साँच्चै नै आजलाई म यति नै राख्छु। अनि अर्को पार्टमा चाहिँ म तपाईँहरूलाई परमेश्वरमा आनन्द मनाउने कारणहरू म बताउने छु। अनि तपाईँ र मैले कतिचोटि भन्छौँ, म सङ्कटबाट भएर गुजिराखेको छु, मलाई अभाव छ, मेरो जीवनमा कति कुराहरू, परिवारमा कति कुराहरू ठिक भइराखेको छैन, संसार चाहिँ अहिले कष्टबाट, महामारीबाट भएर गुज्रिएको छ, यस्तो अवस्थामा कसरी आनन्द मनाउने भन्ने प्रश्न कतिचोटि आएको हुनसक्छ तपाईँहरू कतिजनाको जीवनमा। अनि हामीले आनन्द मनाउने धेरै कारणहरू छ प्रियहरू।
अनि त्यो कारणहरूमध्ये केही कारणहरू म अर्को पाठमा बताउनेछु। तपाईँ र मैले आनन्द मनाउनु पर्ने कारण, तपाईँ र मैले आनन्द चाहिँ कुन कुरामा मनाउने, कुन कुरालाई हामी बढी सम्झने, कुन कुरामा हामी ज्यादा ध्यान दिने, फोकस गर्ने भन्ने कुराहरू अर्को पाठमा म तपाईँलाई बताउन चाहन्छु। अनि तपाईँ र मेरो जीवनमा हामी परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको भलाइलाई, तपाईँ र मेरो जीवनमा परमेश्वरले राख्नुभएको योजनालाई, उहाँले हाम्रो जीवनमा गर्नुभएको त्यो कामलाई सम्झिएर हामी आनन्दित हुन सक्छौँ। प्रियहरू, म आफै पनि एउटा एकदमै दयनीय अवस्थाबाट भएर जीवन बिताएको मान्छे, पापको दास भएर नरक जान लागेको मान्छे, अशान्तिमा बाँचेको मान्छे, डिप्रेसनको रोगको शिकार भएर आफूलाई त्याग्ने अवस्थामा पुगेको मान्छे, दुष्टको बन्धनमा परेर आफू चिन्ता फिक्रीमा अशान्तिमा बाँचिराखेको मान्छे, तर परमेश्वरले मलाई सबै कुराहरूदेखि छुटकारा दिनुभयो प्रियहरू। है, उहाँले मेरो जीवनमा गर्नुभएको यो कामलाई अनि यो भलाइलाई म जब जब सम्झिन्छु, ओ हालेलुया, म आनन्दित भएर रमाउन सक्छु। जतिखेर पनि दिनदिनै हरेक पल म परमेश्वरले मेरो जीवनमा गर्नुभएको यो कार्यहरूलाई म सम्झिन्छु अनि म आनन्दित भएर जिउन सिकेको छु। परमेश्वरले मलाई आनन्दित भएर जिउन सिकाउनु भएको छ प्रियहरू। हालेलुया। अनि हामी सबैजना नै प्रभुमा सधैँ आनन्दित भएर जियोस् भन्ने परमेश्वर चाहनुहुन्छ। म तपाईँलाई यही उत्साह दिन चाहन्छु। अनि अहिले हामी जस्तो अवस्थाबाट भएर गुज्रेका छौँ, संसार जुन महामारीबाट भएर गुज्रेको छ, हामीले कतिचोटि सामाजिक सञ्जालहरूतिर खेदको कुराहरू, निन्दाको कुराहरू अनि हामीले देखिराखेका छौँ, तर पनि हामी आनन्दित भएर जिउँ प्रियहरू। परमेश्वरले हामीभित्र त्यो शान्ति जुन आनन्द राख्नुभएको छ, त्यो आनन्दमा, त्यो शान्तिमा हामी जिउँ। हालेलुया। हुन्छ, आजलाई म यत्तिकै राख्छु अनि अर्को पाठमा चाहिँ म तपाईँलाई हामीले आनन्द मनाउने कारणहरू अनि बताउनेछु, लिएर आउनेछु। हुन्छ, प्रभु येशूलाई महिमा होस्।